वेल साथीहरू, जति पनि नेपाली महिला फुटबल फ्यान्स हुनुहुन्छ, यो एकदमै खुशीको खबर लिएर आएको छु। साथीहरू, तपाईहरू पक्कै पनि नेपाली महिला फुटबल टिमलाई, खेलाडीलाई माया गर्नुहुन्छ, त्यही भएर त मेरो च्यानलमा भिजिट गरिरहनु भएको छ। साथीहरू, यदि तपाईहरू समक्ष मेरो भिडियो पुगिराखेको छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला, ताकि अझै पनि मलाई मोटिभेट मिल्नेछ र नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईहरू माझमा चाहिँ दिने प्रयास गर्नेछु। दर्शकबिन, आज एकदमै खुसीको कुरा लिएर आएको छु, जुन चाहिँ नेपाली महिला फुटबल टिमका डिफेन्डर पूजा राणा र समीक्षा घिमिरेको बारेमा भिडियो लिएर आएको छु। दर्शकबिन, तपाईहरूलाई केही समय अगाडि मात्रै मैले तीन खेलाडी नेपालको जुन पूजा राणा, समीक्षा घिमिरे, त्यस्तै दीपा शाही भने साप महिला क्लब च्याम्पियनसिप खेल खेल्नका लागि नाजरिन स्पोर्ट एकाडेमीमा अनुबन्ध भए भनेर मैले तपाईँहरूलाई भिडियो बनाएर दिएको थिएँ। त्यसपछि डिसेम्बर 5 तारिकबाट साप वुमन क्लब च्याम्पियनसिप नेपालमा यानि कि नेपालको दशरथ रङ्गशालामा भयो, जसमा हामीले 81 यस्तो जुन स्क्वाड देख्यौँ जुन नाजरिन स्पोर्ट एकाडेमीको, जसमा भने न त दीपा शाही, न त पूजा राणा, न त समीक्षा घिमिरे कुनै पनि खेलाडी चाहिँ देखिएन। त्यस पश्चात मैले फेरि भिडियो बनाएँ, नेपाली चेलीहरूको मनोबल गिराउने कोसिस गर्यो नाजरिन स्पोर्ट एकाडेमीले चाहिँ नेपाली खेलाडीलाई हेप्यो आदि इत्यादि कुराहरू पनि मैले तपाईँहरू माझमा भिडियो बनाएर दिएको थिएँ। र त्यो सँगै हाम्रो नेपालकी खेलाडी दीपा शाही र रेखा पौडेल भने भर्खरै मात्रै सम्पन्न भएको मालदिप्समा फार्म वुमन लिग खेल खेल्न पुगे र त्यहाँ एकदमै उत्कृष्ट खेल पनि देखाए यी दुवै खेलाडीले। अन्ततः फार्म वुमन लिगको च्याम्पियन ट्रफी चाहिँ आफ्नो क्लब यानि कि मजियालाई चाहिँ दिलाएरै छाडे यो दुई खेलाडीले। त्यस पश्चात यतातिर कुरा गर्ने नै पूजा राणाको एपिएफमा नाम पनि आयो, तर पूजा राणाको इन्जुरीको कारणले गर्दा चाहिँ उनी एपिएफबाट खेल खेल्न सकेनन् साप क्लब वुमन क्लब च्याम्पियनसिप चाहिँ। त्यस पश्चात दर्शकबिन, मैले तपाईँहरू माझमा आज यो भिडियो लिएर आएको छु, जुन चाहिँ फाइनली अब अगाडि हिजो नै मैले भिडियो बनाइसकेको थिएँ पूजा राणाको बारेमा, जो चाहिँ अब बङ्गलादेशी महिला लिग खेल्नका लागि चाहिँ उनी जुन बङ्गलादेश चाहिँ अब जानेछिन्, बङ्गलादेशी क्लबमा जोइन भएकी छिन् भन्ने तपाईँहरू माझमा चाहिँ भिडियो बनाइसकेको थिएँ। दर्शकबिन, उनी भने जुन फरासगञ्जको क्लबमा अनुबन्धित भए भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको थिएँ भने फाइनली फेरि यहाँनिर अर्को खुसीको कुरा फेरि के थप्यो भन्दाखेरि समीक्षा घिमिरे पनि अनुबन्ध भइसकेका छिन्, जुन फरासगञ्ज एफसीमा चाहिँ जोइन भएका छन् र यी दुवै खेलाडी चाहिँ आइतबार मात्रै चाहिँ ढाका प्रस्थान गरेका छन्, जुन बङ्गलादेशी महिला लिग खेल खेल्नका लागि। दर्शकबिन, हामी अब छोटो जानकारीतिर लागौँ। दर्शकबिन, नेपाली महिला राष्ट्रिय टोलीकी डिफेन्डरद्वय समीक्षा घिमिरे र पूजा राणा बङ्गलादेश महिला फुटबल लिगमा खेल्न आइतबार ढाकातर्फ प्रस्थान गरे फरासगञ्ज स्पोर्ट क्लबको प्रतिनिधित्व गर्नेछ। यी दुवै टोलीले नेपाल पुलिस क्लबबाट घरेलु फुटबल खेल्दै आएका थिए। दर्शकबिन, बङ्गलादेशी महिला लिग भने 11 टोलीको सहभागिता रहनेछ, जसमा कुरा गर्ने भने 11 टोलीको बङ्गलादेश लिगमा सोमबारबाट सुरु हुँदैछ यो खेल। यो लिग चाहिँ 30 जनवरीसम्म चल्ने भएको छ दर्शकबिन। जसमा कुरा गर्ने फरसगञ्जको पहिलो खेल मङ्गलबार ढाका रेजर्स एफसीसँग हुँदैछ र हाम्रो नेपाली चेलीले जुन चाहिँ फरसगञ्ज एफसीमा अनुबन्ध भएर अब पहिलो खेल मङ्गलबार चाहिँ रेजर्स एफसीसँग चाहिँ खेल खेल्दैछ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, अब हाम्रो यी नेपाली चेलीले के जसरी अरू देशमा अरू खेलाडीले आफ्नो दबदबा कायम राखे जस्तै योपल्ट यी दुई खेलाडीहरूले पूर्ण रूपमा बङ्गलादेशमा पनि आफ्नो दबदबा कायम राख्छ र नेपालको शिर उच्च राख्छ? तपाईँहरूलाई कस्तो लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो कसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।